जन्मिँदा आउँदा पनि खाली हात आइयो, जाँदा पनि खाली हात गइन्छ। त्यसकारण जे छ यही नै जे गर्न छ गरिहालौँ भन्ने किसिमका हामीले भजन पनि सुने। तर जबसम्म हामी बाँचिन्छौँ, बाँच्नलाई पनि आफ्नो बेसलाई हेरिराखौँ। परिवार छ, हरेक चिज पूर्वाधारहरू विभिन्न किसिमको पठन पाठन स्वास्थ्य हरेक चिजलाई हेर्नै पर्छ। खाली हात आयो भन्दैमा हामी बाँच्दै यहीँ यो भूमिमा पाइला टेक्दै टेक्दै पुरै खाली हात मृत्यु पनि पार ल्याएर दान गरिदिउँ भगवान सन्तुष्ट हुन्छन् भन्ने कुरो होइन। सबभन्दा ठुलो भगवान यहाँ धेरै हाम्रा सिनियर हाम्रा अगाडि अग्रजहरू हुनुहुन्छ। सबभन्दा ठुलो धर्म आफ्ना घरका अग्रजहरूलाई जो सिनियर छन्, जो हाम्रा जन्मदाताहरू छन्, उहाँहरूलाई सेवा गर्नुहोस्, उहाँहरूलाई कुनै किसिमको कष्ट हुन नदिनुहोस्। आफूले आय अर्जन गरेका कुराहरूलाई पनि उहाँको सेवामा लगाउनुहोस्। भगवान्लाई के पनि चाहिन्न, तर आफ्नो अग्रजहरूलाई, आफ्ना गुरुजनलाई या अरू कोही त्यस्ता छन् पीडितहरू, दुखीहरू, उनीहरूको हकमा तपाईँहरूले दान गर्नुहोस्, सेवा गर्नुहोस्। त्योभन्दा ठुलो पुण्य केही होइन। योजना छ नगरपालिकाले झन्डै 50 लाखका कुराहरू, कसैले इँटा दिउँला, कसैले कम्बल दिउँला, कसैले के दिउँला भन्ला, सबैको आफ्नो आफ्नो क्षमता अनुसार हो। तर दान भनेको तपाईँको क्षमता अनुसार 1 रुपियाँ होस् कि 1 करोड होस्, त्यसमा कुनै भिन्नता हुन्न। तपाईँ शुद्ध मनबाट दान गर्नुहोस्, त्यहाँ रकमको प्रतिस्पर्धा हुँदैन। हामीले यहाँ दिएका छौँ, योभन्दा अगाडि पनि ठाउँ ठाउँमा यज्ञहरू भइराखेका छन्। हामी त फेरि राजनीतिक क्षेत्रमा छौँ, नगई पनि नहुने, गएर फेरि पछाडि हाम्रा परिवारहरू या बच्चाहरूलाई नै असर पार्ने गरी सबै थोक यही बेला हो सबै दान गरिदिउँ भनेर त्यो दान गरेर पनि कुनै अर्थ छैन। कष्ट हुन भएन, आफ्नो क्षमता अनुसार दान दिनपर्छ, सहभागिता जनाउन पर्यो। मैले 1 रुपियाँ दान गरेँ र मेरो पनि यो आस्थाको केन्द्र हो, म पनि यसको जवाबदेही छु। यहाँका विकासमा कसैले धनले गर्ला, कसैले आफ्नो श्रम देला, विभिन्न किसिमले सहयोग हुन पर्यो र यो सहयोगमा हामी पछि हट्दैनौँ। र मैले भनिसकेँ अघि हाम्रा यहाँ आयोजकका साथीहरूले फलानाले यति दियो त्यति दियो, दाइले बोल्नै पर्यो भन्नै पर्यो। जसलाई जनप्रतिनिधि बनाइएको छ पहिलो दायित्व उसको हो। जनप्रतिनिधिहरूले यो ठाउँको विकासको लागि चाहे प्रतिनिधि सभाको सदस्य हुन्, चाहे प्रदेशका सदस्य हुन्, चाहे गाउँपालिकाका नगरपालिकाका मेयर हुन्, चाहे वडाका अध्यक्ष र जनप्रतिनिधि हुन्, सबको पहिलो दायित्व उनीहरूलाई हामीले जिम्मा दिएका छौँ, विकास गर, हाम्रा इच्छालाई पुरा गर र सामाजिक संस्थामा सहयोग गर। किनभने त्यो चेयरमा गएपछि खल्तीबाट होइन, त्यो बजेटलाई कसरी कहाँ सदुपयोग गर्ने त्यो तपाईँहरूको हातमा हुन्छ। त्यसलाई सदुपयोग गर्दाखेरि कुनै परिवारलाई, कुनै व्यक्ति विशेषलाई अप्ठ्यारो हुँदैन। त्यसका हामी जनप्रतिनिधिसँग अब मैले मेरा सांसदसँग प्रतिस्पर्धा गरौँ, होइन मेरो सांसदले यति दिएछ भने म दोस्रो भएको व्यक्तिले यति दिन्छु भनेर म त्यो प्रतिस्पर्धा गर्ने पक्षमा छैन। हारेको मान्छेले क्षमता अनुसार गर्ने हो। जुन दिन चेयरमा जाउँला त्यो तपाईँको अनुकूल गरौँला, त्यसमा मैले कुनै किसिमको बहाना गर्ने छैन। तपाईँले भनेअनुसार यो ठाउँको लागि बजेट दिनेछु। तर अहिले मैले भने धेरै ठाउँमा हामी हेरिराखेका छौँ। म त हिजो अयोध्या रामललाको त्यो श्रीरामको जन्मभूमि स्थलमा हिजो गएँ, त्यहाँ गएँ, दर्शन गरेँ। हनुमानगढी त्यहाँको फेमस, त्यहाँ हेर्दाखेरि झन्डै पर डे 1 लाख दर्शनार्थीहरू दर्शन गर्न जाँदो रहेछन्। मैले त्यहाँ सोधेँ त्यहाँका प्रशासकहरूलाई, त्यहाँका समितिहरूलाई, कति के छ तिमीहरूको भन्दाखेरि झन्डै 1 लाख व्यक्तिहरू त्यहाँ दर्शन गर्न एभरेजमा पुग्दो रहेछ। अनुमान गर्नुहोस् कुन रूपमा कसरी हुन्छ। हामी कहाँ धार्मिक स्थल नभएको होइन नि, भगवान बुद्धको जन्मस्थल यहीँ छ, हाम्रो पशुपतिनाथ यहीँ हुनुहुन्छ, हरेक धर्मको केन्द्रबिन्दु ठुल्ठुला यहीँ छन्। तर आज बाटो घाटो हरेकले गर्दाखेरि हाम्रा पर्यटकहरू आउन सकेका छैन, गाह्रो भइरहेको अवस्था छ। त्यसकारण चाहिँ नि हामी पनि कम्पिटिसन गरौँ, हामी कहाँ पनि अयोध्यामा आए झैँ पर्यटकहरू हाम्रो लुम्बिनीमा आउन्, हाम्रो पशुपतिनाथमा आउन्, हरेक ठाउँमा आउन्। त्यो यदि वातावरण बन्यो भने निश्चय पनि त्यसबाट चाहिँ नि सम्पन्नतातिर अघि बढ्न सक्छौँ। त्यसर्थ म धर्मप्रति आस्था राख्ने र धर्मको नाममा म पछि हट्दैन। हो, अहिलेको यो सरकार कोलेसन सरकार, अहिले नेपाली काङ्ग्रेस र एमाले मिलेर चलाइराखेको यो सरकार, अहिले यो प्रदेशमा पनि सरकार हामीहरू कोलेसनमा चलाउँदैछौँ। म पनि एउटा पार्टीको जिम्मेवार व्यक्ति भएको नाताले म यहाँलाई विश्वास के दिलाउँछु भने म प्रदेश सदस्य होइन, म सांसद होइन, तर तपाईँको यहाँको सांसदले दिने रकमभन्दा कम मैले प्रदेश वा सङ्घबाट कम दिने छैन, त्योभन्दा बढी नै व्यवस्था गरिदिन्छु। तर कति रकम उहाँहरूले बोल्नुभएको छ, कति दिनुभएको छ, तर म खल्तीबाट कम्पिटिसन गर्न सक्दैन। सरकारको कोष र व्यक्तिको कोषसँग तुलना हुन सक्दैन। त्यसकारण मैले यहाँको प्रदेश सरकारबाट सम्बन्धित निकायबाट तपाईँको योजना, यहाँको योजना के के छ त्यसमा अहिलेको यो वर्तमान सरकारबाट यो ठाउँको लागि मेरो पूर्ण सहयोग र आर्थिक रूपमा आर्थिक सहयोग पनि हुनेछ। रह्यो व्यक्तिगत आर्थिक सहयोगको कुरा, म पछि हट्दैन, निश्चय पनि म पनि दिन्छु, मेरो क्षमता अनुसार मैले सहयोग गर्छु। लाख बोले भनेर यहाँ पनि लाखै बोलौँ भन्ने होइन, त्योभन्दा बढी पनि हुनसक्छ, त्योभन्दा कम पनि हुनसक्छ, किनभने हरेक ठाउँमा हामीले बोल्नै पर्छ। तर बोल्दा बोल्दै फेरि यस्तो नहोस्, बोल्ने तर नदिने। बोल्न त यहाँ त डाइरेक्ट तपाईँहरूको लिस्टमा त कहीँ उठ्छ, करोडौँ उठ्छ, तर उठ्न सक्नु पऱ्यो नि, पैसा आउन सक्नु पऱ्यो नि। हामी त्यत्तिकै लोड दिउँ, कसैलाई भार दिउँ, जति उनले सहन सक्छ, जति उनले दान दिन सक्छ। दान भनेको कर केर कापले होइन, स्वेच्छाले हाँसी हाँसी दियोस्। जसरी म अघि आउँदाखेरि हाँस्दै हाँस्दै आएँ, जाँदाखेरि पनि हाँस्दै हाँस्दै जाऊँ, अनि त्यो रकम पनि दिएको महत्त्व हुन्छ र मेरो पनि ध्यान यतातिर केन्द्रित हुन्छ। म रकम सार्वजनिक गर्दैन, किनभने यो अर्को ठाउँमा यहाँ दियो, यति दियो, ए योभन्दा कम हुनुहुन्न भन्न थाल्यो। तुलना पैसाको होइन, दानपत्र लेखिएको छ, त्यो दानपत्रमा नराखौँला, तपाईँहरूको क्युआर कोड होला। म जाने बेला पनि दान दिएर नै जान्छु होला, नगर्नु होला, तर मेरो गोप्य दान हुन्छ। आर्थिक रूपमा मैले सहयोग गरेर जाने नै छु। र खुसी के हो भने कमसेकम यही बहानामा आज ठाउँ ठाउँमा यस किसिमका हाम्रा जुन वाचकहरूले जसरी प्रवचनहरू, जुन किसिमका यहाँ जुन किसिमको एउटा प्रदर्शनहरू, कलाहरू देखाइयो, त्यसको माध्यमबाट एउटा राम्रो हाम्रा नयाँ जेनेरेसनले सिकुन्। हिजोको हाम्रा देवी देवताहरूको हिजो गरेका सङ्घर्षहरू, हिजो एउटा आस्थाको केन्द्र जुन हामीले भगवान्लाई, ईश्वरलाई कसैले देखेको छैन, तर एउटा विश्वास हो। विश्वासको आधारमा हामीले चाहिने जुन किसिमको पूजापाठ गर्छौँ, त्यही विश्वासको आधारमा हामीलाई जुन एउटा अदृश्य शक्ति प्राप्त हुन्छ, त्यही नै सबभन्दा ठुलो महत्त्व हो। त्यो अदृश्य शक्ति अप्ठ्यारोको बेलामा हामीले बुवा आमाको नाम लिन्नौँ, तर हे भगवान आफ्ना देवी देवताको नाम लिने गर्छौँ। त्यही अदृश्य शक्तिले हामीलाई मार्ग प्रशस्त गरिदिन्छन्। त्यसकारण ईश्वरमाथि, आफ्ना देवी देवता, आफ्ना कुलदेवी देवताहरूमाथि हामीले विश्वास, हामीले आफ्ना इच्छाहरू पुरा गर्न सक्छौँ। र म पुनः यहाँका आयोजक साथीहरूलाई धन्यवाद दिँदै र विशेष गरेर यहाँका जनप्रतिनिधि साथीहरूले जसरी मलाई यहाँ बोलाउनु भयो, म उहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै।
मेरो आर्थिक सहयोग मैले यहाँ व्यक्तिगत रूपमा दिनेछु, तर फेरि भन्दैछु, तपाईँहरूको यहाँको योजनाको लागि मैले कुनै पनि जनप्रतिनिधिभन्दा कम रकम हुँदैन, आउने दिनमा हेर्नुहोला। त्यसकारण चाहिने म यही कुराहरू भन्दै बिदा चाहन्छु। जय श्रीराम।